नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ एसवाई प्यानल नेपालको चाहिँ जुन आइपिओ रहेको थियो, फाइनली चाहिँ यसको क्यापिटलले सो आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ र यस कम्पनीको आइपिओमा चाहिँ कतिजना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुभयो र त्यसै गरी कतिजना लगानीकर्ताहरूको चाहिँ यसमा हात खाली भयो र कतिजनाले आवेदन दिनुभएको थियो। र यस कम्पनीको चाहिँ यदि तपाईँलाई यो कम्पनी चाहिँ यदि भिडियो पछि हेर्दै हुनुहुन्छ भने चाहिँ यसको सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनीले प्रोफिट दिन सक्ने सम्भावना कति रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला र यो कम्पनीको चाहिँ रिजल्ट चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ कसरी हेर्न सक्नेछौँ, एसवाई प्यानल नेपालको बारेमा चाहिँ आज हामी विस्तृत रूपमा भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ भने त्यसै गरी हाम्रो फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। साथीहरू, एसवाई प्यानल नेपालको जुन आइपिओ रहेको थियो सो आइपिओ चाहिँ यसभन्दा अगाडि चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको जारी पुँजी करिब 1 अर्ब 30 करोड 89 लाख 37 हजार 100 रुपियाँको चाहिँ करिब 40% बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको छ। करिब 52 करोड 32 लाख 54 हजार 800 रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ बिक्रीमा राखेको थियो। यस कम्पनीले कुल करिब 52,32,548 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले करिब 2 करोड 61 लाख 62 हजार 700 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 2,61,629 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी जेनरल पब्लिकको निम्ति करिब 49,60,920 किताको 10%ले हुन आउने करिब 4,97,092 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन भएको थियो भने त्यसै गरी एसवाई प्यानल नेपालको आइपिओमा चाहिँ कार्यरत रहेको कर्मचारीहरूलाई करिब 1,49,127 किता र त्यसै गरी म्युचुअल फन्डलाई करिब 2,48,546 किता चाहिँ यस कम्पनीले म्युचुअल फन्डलाई छुट्याएर जेनरल पब्लिकको निम्ति चाहिँ करिब 40,76,156 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र यो कम्पनीको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ करिब कुल आवेदकको कुरा गर्ने हो भने करिब 21,29,715 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। करिब 2 करोड 46 लाख 32 हजार 630 किताको लागि आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा करिब 6.04 गुणाभन्दा चाहिँ बढी आवेदन परेको थियो। साथीहरू, एसवाई प्यानल नेपालको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ यसको क्यापिटलको रूपमा चाहिँ प्रभु क्यापिटल रहेको छ र प्रभु क्यापिटलले चाहिँ आज हाम्रो कार्तिक 30 गते आज आइतबारको दिन चाहिँ 11:30 बजे चाहिँ यो कम्पनीले चाहिँ आफ्नो अफिसमा चाहिँ यो कम्पनीले अघि आइपिओ चाहिँ बाँडफाँड गरिसकेको छ र यो कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गरेको थियो र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि जम्मा कतिजना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हात पार्न सफल हुनुभयो भनेर कुरा गर्ने हो भने चाहिँ जम्मा 4,07,615 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा 10 किता सेयर हात पार्नु भएको छ। 4,07,615 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्नु भएको छ भने त्यसै गरी बाँकी रहेको 6 जनाले चाहिँ थप एक एक किता गरेर चाहिँ 11 11 किता चाहिँ हात पार्नु भएको, 6 जनाले 11 किता पाउनु भएको छ भने 4,07,615 जनाले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर चाहिँ हात पार्नु भएको छ। र साथीहरू, र यो कम्पनीमा चाहिँ आइपिओ हात नपर्नेको सङ्ख्या चाहिँ करिब 16 लाखभन्दा बढीको चाहिँ रहेको छ। तर यो कम्पनीको आइपिओ चाहिँ यो वर्षकै सबैभन्दा दोस्रो ठुलो आइपिओ रहेको छ। यो चाहिँ हाम्रो यसभन्दा अगाडि बन्दीपुर केबल कार पछिकै सबैभन्दा ठुलो आइपिओ नै यही आइपिओ रहेको छ। त्यस कारणले गर्दाखेरि 4,76,000 जनाले पर्दाखेरि चाहिँ धेरैलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले यो भिडियो जो जो साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। र साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ तपाईँले चाहिँ यसको रिजल्ट चाहिँ अब केही समयपछि हेर्न सक्नुहुनेछ। त्यसको निम्ति 1 देखि 1.5 घन्टा चाहिँ वेट गर्नुहोला। र सबैभन्दा छिटो रिजल्ट हेर्ने साइट भनेको चाहिँ iporesult.cdsc.com.np मा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। iporesult.cdsc.com.np मा जुन आइपिओ रिजल्ट हेर्नेको आफ्नै छुट्टै साइट हो, मेरो सेयरको जस्तै एउटा साइट हो। सिडिएससी भनेको मेरो सेयरकै हो, मेरो सेयर सिडिएससीले चलाउँछ, त्यसको एउटा छुट्टै साइट छ, त्यो साइटबाट तपाईँले छिटो हेर्न सक्नुहुनेछ भने भोलि वा पर्सि चाहिँ तपाईँले त्यही मेरो सेयर खोलेर एप्लिकेसनमा गएर तपाईँले भेरिफाइड भनेको ठाउँमा चाहिँ एलोटेड वा not allotted भनेर त्यो चाहिँ भोलि पर्सि मात्रै देखाउँछ। तत्काल हेर्नको निम्ति कि आइपिओ रिजल्ट यो सिडिएससीमा जानु होला कि त प्रभु क्यापिटलको चाहिँ वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ, तपाईँले यो भिडियो एकछिनपछि हेर्दै हुनुहुन्छ र तपाईँलाई अलरेडी यो कम्पनीको आइपिओ परिसकेको छ भने तपाईँको मनमा चाहिँ जिज्ञासा हुनसक्छ, यो कम्पनीको चाहिँ आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसले कतिसम्मको मूल्य पुग्न सक्ला र यसले हामीलाई कतिसम्मको चाहिँ प्रोफिट दिन सक्ने सम्भावना रहेको छ भनेर पक्कै पनि तपाईँको मनमा चाहिँ जिज्ञासा हुनसक्छ। र सो जिज्ञासाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दाखेरि यसको ओपनिङ रेन्ज कति हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि एसवाई प्यानल नेपालले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ जुन आह्वान पत्र निष्कासन गरेको थियो सो आह्वान पत्र अनुसार चाहिँ यसको आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 5 रुपियाँ 35 पैसा रहेको छ है, 5 रुपियाँ 35 पैसा रहेको छ र इपिएस पोजिटिभ भएको कारणले एकदम राम्रो मान्न सक्दछौँ भने त्यसै गरी नेटवर्थ चाहिँ करिब 106 रुपियाँ 42 पैसा रहेको छ। र नेपालमा जहिले पनि ओपनिङ रेन्ज चाहिँ नेटवर्थको आधारमा तोकिने गर्दछ। कुनै पनि कम्पनीको नेटवर्थ भनेको मिनिमम नेटवर्थ, त्यसको जति नेटवर्थ छ त्यो तोकिन्छ भने म्याक्सिमम चाहिँ त्यसको 3 गुणासम्म तोकिन्छ भने सो कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ 106 रुपियाँदेखि न्यूनतम 106 रुपियाँदेखि म्याक्सिमम चाहिँ करिब 319 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। र त्यसमा यदि 10% को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ तपाईँको थप 31 रुपियाँ चाहिँ यसमा जोडिनेछ है। 31 रुपियाँ जोडेर चाहिँ करिब 350 रुपियाँसम्म चाहिँ पुग्नेछ यदि पहिलो दिन पोजिटिभ सर्किट लागेको खण्डमा। अब एसवाई प्यानल नेपालले चाहिँ अब हाम्रो कस्तो खाले कम्पनी छ, यो कम्पनी राम्रो छ कि छैन, यसको सेकेन्डरी मार्केटमा कति मूल्य पुग्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ एसवाई प्यानल नेपाल भनेको चाहिँ manufacturing and processing sector company रहेको छ। यसले विशेष गरी चाहिँ नेपालमा चाहिँ कोरियन प्रविधिको चाहिँ जुन घर नेपालमा घरहरू बनाउने गरिन्छ, गुण फाइब्रिक जोडेर बनाउने घरहरू चाहिँ यो कम्पनीले उत्पादन गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि यो manufacturing and processing sector company भएको कारणले गर्दाखेरि हाइड्रो पावरभन्दा यसको सेकेन्डरी मार्केटमा चाहिँ राम्रै मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ होइन। र यसको अब बजारमा चाहिँ सेयर सप्लाईको रूपमा कुरा गर्ने हो भने चाहिँ करिब यसले 40% बराबरको चाहिँ सेयर निष्कासन गरेको छ। र यसको अब बोनसै दिन सक्ने क्षमता छ कि छैन भन्ने कुरा गर्ने हो भने चाहिँ करिब 5 रुपियाँ 35 पैसा यसको इपिएस रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीले तत्काल थोरै मात्रामा 3-4% त बोनस देला, त्योभन्दा धेरै त दिन सक्ने क्षमता छैन। तर अब आगामी वर्षमा चाहिँ यो कम्पनीको यदि इपिएसहरू बढ्दै गयो होइन, यसको अब नाफा बढ्दै गएको खण्डमा चाहिँ डिस्ट्रिब्युसन प्रोफिट चाहिँ बढ्दै गएको खण्डमा चाहिँ यो कम्पनीले चाहिँ आफ्नो सेयर होल्डरलाई चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ रहेको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई यदि यो कम्पनी चाहिँ लङ टर्म रूपमा पनि तपाईँले होल्ड गरेर राख्न सक्नुहुनेछ है। र साथीहरू, अब यो कम्पनीको सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ तपाईँको नर्मल्ली पनि तपाईँको चाहिँ 700-800सम्म पुग्न सक्ने सम्भावना रहेको छ। त्योभन्दा माथि चाहिँ कति जान्छ भन्ने कुरो चाहिँ लगानीकर्ताहरूमा नै भर पर्न सक्ने सम्भावना रहेको छ। तर पनि यो कम्पनीको चाहिँ हाइड्रो पावरभन्दा चाहिँ राम्रै मूल्य पुग्न सक्ने सम्भावना रहेको छ, किनकि यसको manufacturing and processing sector company रहेको छ, यसको इपिएसहरू पनि राम्रै रहेको छ, नेटवर्थहरू पनि राम्रै रहेको छ होइन। तर सप्लाईको रूपमा चाहिँ यो मिड क्यापिटलाइजेसन भएको कम्पनी भनेर हामी बुझ्न सक्दछौँ, किनकि करिब यसको 40 लाख तपाईँको जेनरल पब्लिकलाई निष्कासन गरेको छ, करिब 5 लाख जति फरेन इम्प्लोइलाई निष्कासन गर्दाखेरि चाहिँ तपाईँको करिब 46 लाख जति बजारमा सेयर सप्लाईको रूपमा आउँछ होइन। त्यस कारणले गर्दाखेरि हामी यसलाई मिड क्यापको कम्पनी भनेर बुझ्न सक्दछौँ र ठिकठाकै यसको मूल्य चाहिँ हुन सक्ने सम्भावना रहेको छ। र अब लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ ठिकठाक छ होइन, यसको इपिएस पनि राम्रो छ, अनि त्यसपछि नेटवर्क पनि ठिकै छ, त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई लङ टर्म रूपमा पनि तपाईँले होल्ड गर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ अब सर्ट टर्म रूपमा चाहिँ सेल गर्ने हो भने चाहिँ सो पनि गर्न सक्नुहुनेछ। र मैले जहिले पनि भन्ने आइरहेको कुरा हो, तपाईँले यदि सर्ट टर्म रूपमा चाहिँ सेल गर्दै हुनुहुन्छ भने चाहिँ जहिले पनि चाहिँ मूल्य चाहिँ पिकमा पुगेको बेला बेच्नु होला। कहिले मूल्य पिकमा पुग्छ भन्दाखेरि चाहिँ जब सेलरहरू धेरै आउन थाल्छ त्यसपछि चाहिँ सेलिङ प्रेसर आउँछ, सेलिङ प्रेसरको चाहिँ जब ठिक ठिक आउन थाले बेला बेचिहाल्नु होला है। 200, 300, 1000, 1500, 2000, 3000 पुग्दाखेरिसम्म चिन्ता लिनु पर्ने, जब 3000, 3500 पुग्न थाल्छ त्यसपछि तपाईँले चाहिँ अब बेच्ने बेला आयो भन्ने कुरा विचार गर्नु होला, यदि पिकमा पुगेर बेच्नु छ भने। नत्र फेरि नेगेटिभ सर्किट लगाएपछि कुनै कम्पनी फेरि झर्या झरे हुने पनि गर्छ है, झरेर बढ्ने पनि हुन्छ, तर झरेर फेरि बढ्न त त्यही अवस्थामा पुग्न चाहिँ अनि कि त नेप्से नै बढ्नु पऱ्यो होइन, नेप्से बढेर अब 3200 भन्दा माथि पुगेको बुल मार्केट आएको खण्डमा हरेक कम्पनीहरू स्वतः रूपमा चाहिँ मूल्य बढ्ने गर्छ, त्यस कारणले गर्दाखेरि सो कम्पनीको पनि मूल्य बढ्ने गर्छ।
त्यस कारणले गर्दाखेरि तपाईँले लङ टर्म रूपमा राख्न सक्नुहुनेछ, सर्ट टर्म रूपमा पनि तपाईँले यो कम्पनीलाई सेल गर्न सक्नुहुनेछ साथीहरू। र यस प्यानल नेपालको चाहिँ तपाईँलाई आइबिओ पऱ्यो कि परेन अवश्य मात्र कमेन्ट गर्नुहोला। यसको कतिसम्म मूल्य पुग्न सक्ला र तपाईँले कति कितामा कतिजनालाई परेको थियो अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। यो भिडियो कहाँदेखि हेर्दै हुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।